नमस्ते। रुसले आफ्नो परमाणु नीतिमा परिवर्तन गर्यो। मैले त्यसबारे एउटा भिडियो बनाएर यहाँहरू समक्ष राखिसकेको छु। अब यो विश्वको भूराजनीति जति जति शत्रुतापूर्ण बन्दै गएको छ अथवा पश्चिमाहरूको अत्याचार र गुण्डागर्दी जति जति उग्र र नाङ्गो हुँदैछ, उनीहरू कुन हदसम्म आउन सक्छन् भन्ने अनुमान गरेर बुझेर जो जो देश उनीहरूले निशाना बनाएका छन् उनीहरू आफ्नो घनीभूत तयारीमा लागेका छन्। रुसले परमाणु नीति परिवर्तन गर्यो। अब युक्रेनलाई घातक हतियार दिने देशलाई पनि उसले नछोड्ने चाहिँ तपाईँको भयो। रुस मात्र होइन, चीनमा पनि एउटा घटना घट्यो। चीनले पनि त्यो तयारी गरिरहेको छ। निकै ठुलो तयारी भनौँ, निकै ठुलो। चीनले 40 वर्षमा पहिलो पटक 1980 पछि अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल परीक्षण गर्यो। एक वा एकभन्दा के अरे दुई वा दुईभन्दा बढी महादेश छिचोलेर हमला गर्न सकिने ब्यालिस्टिक मिसाइल परीक्षण गर्यो। एउटा 80मा गरेको थियो, तर त्यो अहिलेको त्योभन्दा धेरै फरक छ। एउटा त त्यसले हान्न सक्ने दूरीको कोणबाट फरक छ। जस्तो अहिलेको त्यो बेलाको ब्यालिस्टिक मिसाइल 5500 किलोमिटरसम्म प्रहार गर्न सक्थ्यो। अहिलेको दूरी 12 देखि 15,000 भनिएको छ। यसले हान्न सक्ने 15,000 किलोमिटरसम्म यसले हान्न सक्ने भनिएको छ। यो दूरी भनेको विश्वको कुनै पनि कुना बाँकी नरहने दूरी हो। अमेरिकाको कुनै पनि भाग बाँकी अब रहन्न। दोस्रो यसको विशेषता के हुन्छ भने यो परमाणु वारहेड बोक्ने मिसाइल हो। यो सामान्य खालको होइन, जस्तो परम्परागत भन्छौँ नि हामीले, होइन, गैर परमाणु जो मिसाइल हुन्छन् त्यो मिसाइल होइन। यो परमाणु बमहरू बोकेर, परमाणु वारहेडहरू बोकेर हान्ने मिसाइल हो, जसमा 10वटा वारहेड, 10वटा वारहेड भनेको माने यो मिसाइलमा 10वटा परमाणु चाहिँ तपाईँको हतियार जोडिएका हुन्छन् र तिनले 10 ठाउँलाई निशाना बनाउन सक्छन् एउटै फायरमा। यिनीहरू त्यो मिसाइल छोडिसकेपछि बिचमा गएर यिनीहरू छुट्टिन्छन्, सबै जो वारहेडहरू त्यहाँ जोडिएका यिनी सबै छुट्टिन्छन् र जुन जुन ठाउँलाई निशाना बनाइएको त्यही ठाउँमा गएर चाहिँ यिनले हान्छन्। यसले चाहिँ पश्चिमा जगतमा भुइँचालो ल्यायो। ठुलो हल्ली खल्ली, त्रास, निन्दा, भर्सनाका लहरहरू सुरु भएका छन्। किनभने यस्तो खालको हतियार रुससँग मात्रै थियो। अहिले भनौँ यति दूरी र एउटा उत्तर कोरियासँग होइन, जस्तो उनको धेरै ठुलो इलाका समात्न सक्ने गरी उत्तर कोरियाले चाहिँ मिसाइलहरू बनाएको छ। कोहीसँग थिएन, अमेरिका एउटा फ्रान्ससँग छ र चाहिँ रुससँग मात्रै थियो, चिनसँग यो हतियार थिएन। अब यसले चाहिँ चिनियाहरूको तयारी कति घनीभूत रहेछ एउटा त्यो देखाउँछ। र दोस्रो के पनि देखाउँछ भन्छ भने अर्को, जब उसले परमाणु मिसाइल, परमाणु हतियार लोड गरेर हान्ने जब मिसाइल परीक्षण गर्छ भने चीन परमाणु युद्धको सम्भावित खतरासँग जुझ्ने तयारीमा अगाडि बढिसक्यो भन्ने कुरा पनि यसले बुझाउँछ, होइन। जस्तो परमाणु युद्धको चुनौतीलाई अब त्यही ढङ्गले सामना गर्ने, परमाणु युद्ध वा आफ्नो सार्वभौमसत्ता विरुद्धको हुँदैन, जस्तो ताइवानमा अमेरिकाले गरिरहेछ होला, भोलि मुठभेड हुनसक्छ। जस्तो अमेरिकाले अहिलेसम्म के हेपेको थियो भन्छ भने उसको भूमिसँग पुग्ने मिसाइल त चीनसँग छैन, अमेरिकाको कुनै पनि भूभागलाई लक्षित गर्न सक्ने मिसाइल त चीनसँग छैन, होइन। त्यस कारणले उसको दादागिरी धेरै देखिन्थ्यो। जस्तो युक्रेन जस्तै ताइवानलाई प्रयोग गर्ने के, होइन। अझ अमेरिकनहरूले त हामी आफै आएर सघाउँछौँ भनिरहेका छन्, अनि अमेरिकनसँग युद्ध होला गर्ने के? उसले तर्साउने चाहिँ हतियार के हुन्छ भने परमाणु बम। त्यहाँ वरिपरि धेरै छन् उसका, जापानमा छन्, दक्षिण कोरियामा छन्, गुआममा छन्, अब अस्ट्रेलियामा लाग्न खोजिरहेछ, धेरै छन्। तर यो असुरक्षित चीनबाट हुने कसरी त? यो मिसाइल बनाएपछि अमेरिकीहरू विक्षिप्त छन्, अहिले एकदमै विक्षिप्त भएका छन् र चीन युद्धको चाहिँ घनीभूत तयारीमा अगाडि बढ्यो भन्ने कुरो यसले स्पष्ट पार्यो। त्यो पनि परमाणु युद्ध, मैले हिजै भनेको छु रुसीहरूको सन्दर्भमा। अब अमेरिकन र युरोपियनको कारणले परमाणु युद्ध हुन सक्ने सम्भावना एकदम बलियो भइसकेको छ। सबै त्यो तयारीमा अगाडि बढेका छन्, लागेका छन्। म केही समाचार है पहिले, यो एकै दिन भएको छ। फेरि हामीले अलिकति ख्याल गर्नुपर्ने कुरा, रुसको परमाणु नीतिमा परिवर्तन गर्ने पुटिनको घोषणा र चीनको अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइलको परीक्षण एउटै दिन भएको छ। 25 सेप्टेम्बरको सिन्हुवाको समाचार, PLA launches intercontinental ballistic missile to high seas in Pacific Ocean। र यसको अर्को एउटा विशेषता मैले भन्न बिर्सेँ, त्यो के हो भन्छ भने समुद्रमाथि चीनले ब्यालिस्टिक मिसाइल प्रयोग गरेको थिएन, अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल प्रयोग गरेको थिएन, त्यो जमिनमा थियो। जस्तो 80को पनि जमिनमा प्रयोग गर्यो, जमिनबाट आकाशमा हान्ने, जमिनमै खसाउने थियो। अहिले पहिलो पटक समुद्रमा उसले प्रयोग गर्यो, जमिनबाट फ्याल्यो, समुद्रमा लगेर गिरायो। यो सामुद्रिक युद्धको तयारी पनि हो, अर्को कोणबाट यो सामुद्रिक युद्धको तयारी पनि हो। सिधै भुइँमा गएर पनि हान्न सक्ने भयो, समुद्रको कुनै भागमा पनि यसले हान्न सक्ने भयो। र समुद्री मार्गलाई प्रयोग गरेर परीक्षण गरेको पहिलो परीक्षण यसको। अब बिजनेस स्ट्यान्डर्डको एउटा समाचार, first time in 44 years China sends a nuclear message to US, details here। अमेरिकालाई चीनले एउटा सन्देश पठायो। 44 वर्षपछि पहिलो पटक समुद्र भएर जो मिसाइल प्रयोग गर्यो, अमेरिकालाई एउटा सन्देश हो, चीनको सन्देश हो। सन्देश के हो? बिजनेस स्टाइलले के भन्छ भने यो दुर्लभ परीक्षण हो, यो बिरलै देखा पर्ने परीक्षण हो, सधैँभरि यस्तो परीक्षण हुँदैन, नम्बर 1। दोस्रो, यसले 10वटा वारहेडहरू बोक्छ, मैले अघि नै भनिसकेँ, परमाणु वारहेडहरू बोक्छ। अब परीक्षण कस्तो बेला भएको छ? बिजनेस स्ट्यान्डर्डले भनेको परीक्षण कस्तो बेला भएको छ? संयुक्त राष्ट्रसङ्घको साधारण सभाको बैठक भइरहेको बेला। एउटा त मैले भने नि पुटिनको परमाणु नीति पनि त्यही दिन आयो हैन, छलफल सार्वजनिक त्यही दिन भयो। राष्ट्रसङ्घको साधारण सभा भइरहेको बेला समुद्री क्षेत्रमा पहिलो परीक्षण, पहिलो आइसिबिएम परीक्षण। अब यी सबै कुरामा चाहिँ ताइवानलाई अमेरिकाले हतियार दिइरहेको सन्दर्भ हैन, यो पत्रिकाले धेरै कुरो उठाएको छ। ताइवानलाई नाङ्गो रूपमा अमेरिकाले हतियार दिइरहेको सन्दर्भ, फिलिपिन्समा अमेरिका सक्रिय भएको र फिलिपिन्समा अमेरिकाले उन्नत मिसाइल प्रणाली अहिले स्थापित गरिएको समय हैन, फिलिपिन्समा थप हतियार राखेको छ। त्यो दक्षिण कोरिया र जापान बाहेक चीनको नजिकै फिलिपिन्समा यो अहिले जो राष्ट्रपति जितेको छ यो तानाशाह मार्कोसको छोरो, यो आएपछि थप 3वटा बेसहरू पनि बढायो, अमेरिकाले बढायो र घातक खालका हतियारहरू पनि उसले तैनात गर्यो। मिडियम रेन्ज, मध्यम दूरीका, अब त्यसले चीनसम्म हान्न सक्छ भनौँ, मध्यम दूरीका मिसाइलहरू पनि चाहिँ तैनात गर्यो। र यस्तो बेला जब अमेरिकाले लगभग लगातार जापान, दक्षिण कोरिया, फिलिपिन्स वा अस्ट्रेलिया कोही न कोहीसँग मिलेर कहिले क्वाडको नाममा कहिले द्विपक्षीय नाममा त्यो इलाकामा नियमित रूपमा सैन्य अभ्यास गरिरहेको छ चीनलाई तर्साउन, थर्काउनुको निम्ति। अब यस्तो समयमा चीनले परीक्षण गरेको छ जब अमेरिका र चीनको बीचमा ताइवानको मुद्दालाई लिएर जो तनाव हो, विरोध हो, त्यो उत्कर्षमा छ। कैयौँ संवादहरू निलम्बन गरिएका छन्, जस्तो सुरक्षा संवादहरू निलम्बन गरिएका छन्, प्रतिबन्ध व्यापारमा प्रतिबन्धहरूको घोषणा गरिएको छ आदि इत्यादि। र यो 2000 अरू केही घटना 2022 देखि उत्तर कोरियाले मिसाइल प्रशिक्षणमा निकै तीव्रता दिएको 2022 यता है, यो ख्याल गरौँ। जस्तो रुसको परमाणु नीति परिवर्तन, चीनको यो मिसाइल परीक्षणका साथै 2022 देखि दक्षिण कोरियाले, उत्तर कोरियाले मिसाइल परीक्षणमा निकै तीव्रता दिएको र एक दुई महिना अगाडि समाचार आएको कि एकै हप्तामा यसले 14वटा मिसाइल पनि परीक्षण गरेको छ उत्तर कोरियाले। बढीभन्दा बढी आफ्नो हतियार प्रवृत्तिलाई तीव्र रूपमा उसले अगाडि बढाइरहेको छ। ताइवानमा जो बेदखली अमेरिकाले गरिरहेको छ यसको विरोधमा जुलाईदेखि चीनले अमेरिकासँगको परमाणु वार्ता स्थगित गरेको छ। यही गएको जुलाईदेखि परमाणु वार्ता अथवा परमाणु हात हतियार सम्बन्धी अमेरिकन त डराउँछन् बुवासाहरू होइन, चाइनाले यति बनाइहाल्यो कि, बम चाहिँ बढाइहाल्यो कि, मिसाइल बनाइहाल्यो कि, अनि यिनको वार्ता गरौँ भन्ने, वार्ता गरिराख्ने, उनको कुरो बुझिराख्ने, आफूले अपराध गरिराख्ने। जुलाईदेखि चीनले अमेरिकासँगको परमाणु वार्ता स्थगित गरिदिएको छ, बन्द छ। अब यो चीनको जो परीक्षण हो यसलाई लिएर जापान, दक्षिण कोरिया र पश्चिमाहरूले पारदर्शितामा प्रश्न उठाएका छन्। यिनलाई जानकारी दिनुपर्ने, यिनको अनुमति लिनुपर्ने, यिनी बुवासाहरूले जे गरे पनि केही नहुने, तर चाहिँ अरू कसैले चाहिँ केही बनायो भने बनाउँदैछु वा बनाइसकेपछि मैले यसो गर्दैछु भनेर यिनलाई जानकारी दिनुपर्ने, पूर्व जानकारी। हामीलाई जानकारी दिएन भनेर चीनको पारदर्शिता के को निम्ति? युद्धमा गइसकेपछि होइन, कसैका विरुद्ध यिनीहरूले नाङ्गो रूपमा हमला गरिसकेपछि, कसैको देशको भूभागलाई चाहिँ स्वाधीन देश हो भन्न थालिसकेपछि र कोही प्रोक्सीहरू प्रयोग गरेर चाहिँ भित्रैसम्म हमला गर्न लगाइसकेपछि यिनीसँग पारदर्शिताको के जरुरी? किन पारदर्शी हुनु पर्यो? तर यिनको माग विक्षिप्तता, यो गुन्डा चरित्र देखाउँछ यसले। मालिक यहीँ होइन, हामीले जति अत्याचार गरे पनि हामीले मालिक मान्नुपर्छ, सूचना दिनुपर्छ, पारदर्शी हुनुपर्छ। यिनी चाहिँ हुनु पर्दैन। यिनी तिनवटा देशले विरोध गरेका छन् अपारदर्शी भयो भनेर। अब सिएनएनको एउटा समाचार, त्यसले के लेख्छ भन्छ भने युक्रेन, मध्यपूर्व र ताइवान तनावका बीचमा 44 वर्षपछि आइसिबिएमको परीक्षण ध्यान दिन योग्य छ। सिएनएन लेख्छ यो ध्यान दिन योग्य छ, किन यिनको एकलौटी मोनोपोली, यिनको 25औं एकाधिकार टुट्यो, भङ्ग भयो, त्यसकारणले ध्यान दिन योग्य छ। अब इन्डियन एक्सप्रेसको एउटा समाचार, इन्डियन पेपर, चीनको हतियार भण्डारमा 500 भन्दा बढी सक्रिय परमाणु वारहेड छन् लेख्छ। वारहेड माने परमाणु बम बोकेर जान सक्ने 500 भन्दा बढी छन् वारहेडहरू, परमाणु बम बोक्ने, जसमा 350 आइसिबिएम छन्। 500 मध्ये 350वटा एकभन्दा बाहिर अर्को महादेशसम्म हान्न सकिने खालका छन् 350। इन्डियनहरूको यो चाहिँ समाचार हो। तर हाल परीक्षण गरिएको मिसाइलको लक्षित दूरी 15,000 किलोमिटर छ। अमेरिका र रुससँग आइसिबिएम वारहेडहरू क्रमशः 1770 र 1710 छन् होइन। यस्ता वारहेडहरू जस्तो चीनका 350 भयो इन्डियन मिडियाले, यस्ता अमेरिकासँग 1770, रुससँग 1710 वारहेडहरू छन्। अब सिएनएनको अर्को समाचार, China fires ICBM into Pacific Ocean in first such public test in decades as regional tensions flare. क्षेत्रीय तनाव एकदम चर्किरहेको बेला त्यस्तो समय पारेर चीनले आइसिबिएम परीक्षण गरेको छ। त्यो सिएनएनको आशय के छ भन्छ भने यस्तो तनाव बढिरहेको बेला भन्नुको मतलब चीनले तनावलाई अगाडि बढाएको छ र चुनौती प्रस्तुत गरेको छ, तनावमाथि अर्को चुनौती प्रस्तुत गरेको छ। The diplomat 26 सेप्टेम्बरको समाचार, great power competition and China's new era of ICBM testing. चाइनाको नयाँ युग भन्यो यसले होइन। यो ठुला शक्तिहरूका बीचमा जो प्रतिस्पर्धा र द्वन्द्व बढिरहेछ नि तनाव, यो बीचमा चीन चाहिँ नयाँ युगमा प्रवेश गर्यो। हतियार टेक्नोलोजी अथवा हतियार उत्पादनमा चीनको निम्ति यो नयाँ युग हो। चीनको आइसिबिएम परीक्षणको नयाँ युग हो, बढ्दो सैन्य शक्तिको सङ्केत हो। 1992देखि 1920का बीचमा चीनको रक्षा बजेट 790% बढेको छ भन्छ the diplomat. एउटा साम्राज्यवादी पत्रिका हो होइन, चीनको मात्रै देखाउँछ, अमेरिकाको कति बढ्यो त्यो भन्दैन। 1992देखि 1920 भनेको 22 वर्षमा चीनले रक्षा बजेट 790% बढाएको छ। हाल चीन दुनियाँमा सबैभन्दा बढी 370 युद्धपोत र दर्जनौं पनडुब्बी सहित संसारको सबैभन्दा ठुलो जलसेना बनिसकेको छ। अहिले अमेरिका र रुसभन्दा पनि ठुलो जलसेना हो चीनको। त्यसमा 370 युद्धपोत र यस्ता थुप्रै पनडुब्बी, ड्रोनहरू, थुप्रै हतियारहरू छन्। अमेरिकाले इन्डो पेसिफिक अन्तर्गत क्वाड र अकुस सक्रिय बनाइरहेको सन्दर्भलाई चीनको जवाफ मान्न सकिन्छ यो मिसाइल परीक्षण। चीन र अमेरिकाका बीचमा पूर्वी प्रशान्तमा मात्र नभएर हिन्द महासागर, भूमध्य सागर र आन्ध्र महासागरसम्म यो तनाव फैलिसकेको छ। अथवा चीनलाई कसरी प्रस्तुत गर्छ भन्छ भने चीन चाहिँ पूर्वी प्रशान्त क्षेत्रमा मात्रै सीमित, जस्तो दक्षिण चीन सागर होइन, जापान सागर अथवा प्रशान्त क्षेत्रमा जो सागरहरू छन् चीन त्यहाँ मात्रै सीमित छैन। अमेरिकालाई टक्कर दिएर ऊ हिन्द महासागरमा पनि आएको छ, आन्ध्र महासागरमा पनि ऊ पुगेको छ र त्यसपछि भूमध्य सागरमा पनि चीन पुगेको छ र एउटा लगभग लगभग अमेरिकासँग ठुलो टक्कर दिन सक्ने शक्तिको रूपमा चीन अगाडि बढिरहेको छ। अर्को निक्की एसिया 26 सेप्टेम्बरको, यिनका मूल्याङ्कनका कुरा गर्दैछु मैले। यसले के लेख्छ, China ICBM launch shows Beijing can fight on multiple front. यो मिसाइल परीक्षणले के देखाउँछ, अब चीन चाहिँ बहुमोर्चामा लड्न सक्षम छ। एउटा मोर्चा मात्रै होइन, जमिन मात्रै होइन, आकाश मात्रै होइन, समुद्रमा पनि। र त्यो पारम्परिक हतियारले मात्रै होइन, परमाणु हतियारले पनि। र त्यो कुनै चाहिँ मध्यम दूरीको मिसाइल मात्रै होइन, अत्यन्तै लामो दूरी 15,000 किलोमिटरसम्मको लडाइँ लड्न चीन सक्षम छ भन्ने कुरा चीनले देखाइरहेको छ। हामीसँग यो क्षमता छ। त एक खालि अर्को कोणबाट भने दुनियाँ अहिले चर्को शस्त्रीकरणको होडमा छ, स्वाभाविक छ। यस कारण स्वाभाविक छ कि शस्त्रीकरणमा अब जुन देश जाँदैन नि त्यो पश्चिमाहरूबाट सिद्धिन्छ, एउटा बहाना बनाएर सिद्धिन्छ त्यो, होइन, उनले राख्दैनन्। त्यस कारणले उनीबाट बच्नको निम्ति पनि शस्त्रीकरणमा जान जरुरी भइसकेको अवस्था छ। न त दुनियाँमा यो परमाणु हतियारको यत्रो होड लाग्दैन थियो। जस्तो रुसले परमाणु नीति परिवर्तन गर्यो, यो आवश्यक थिएन, उनले सोचेकै थिएनन्, तर अमेरिकनहरूको कारणले गर्नै पर्ने भयो। जस्तो ताइवान ताइवान गरेको छ नि अमेरिकाले, होइन, ताइवानलाई हामी सहयोग गर्छौँ, चीनसँग नझुक, चीनसँग लड, ऊ जेलेन्स्कीलाई यस्तो गरिरहेछ। त्यो गर्यो भने, त्यो गरिसकेपछि चीन कहाँ बाध्य भयो? अमेरिकन जमिन चाहिँ ध्वस्त बनाउने चाहिँ रणनीतिमा चाहिँ शस्त्रीकरणमा जान बाध्य भयो। ताइवान उसका त्यो छुट्टी त पाउँदैन, अब उसको व्हाइट हाउस पनि बन्दैन, उसको पेन्टागन पनि अब जोगिन्न, अथवा सुदूरपश्चिमका कुनै भूभाग पनि अब चाहिँ जोडिँदैनन् 15,000 किलोमिटरको रेन्जले। यो बाध्यता हो। जसरी रुस बहुमोर्चामा लड्न सक्षम छ पहिलेदेखि, चीन त्यहाँ पुग्यो, यो घटनापछि त्यहाँ चाहिँ पुग्यो। आकाश, जमिन, समुद्र अथवा छोटो दूरी, मध्यम दूरी, लामो दूरी, सबै प्रकारले अमेरिकासँग भिड्नको निम्ति चीन सक्षम भयो। र सक्षम मात्र होइन, त्यसको निम्ति सायद चीन तयार पनि छ। किन अमेरिकाले त्यो गर्छ भन्ने थाहा छ। जस्तो रुसीहरूलाई थाहा भएर एउटा तयारीमा गए, चीनलाई पनि थाहा छ त्यसलाई जवाब दिने तयारीमा गइएन भने कुनै दिन चाहिँ तपाईँको चीनलाई उसले सिद्ध्याउँछ, ऊ चाहिँ मिलेर बस्ने शक्ति होइन। त अब चाहिँ जो पश्चिम विरोधी शक्तिहरू थिए उनीहरूको चाहिँ जो सामरिक क्षमता हो नि गुणात्मक रूपमै माथि उठिरहेको देखिन्छ। अब एउटा इरान बाँकी छ, समाचार धेरै आएका छन्, अब रुसले परमाणु बम दिइसकेको भन्ने आएका छन्। त्यतिसम्म नभए पनि रुसले परमाणु बम बनाउने टेक्नोलोजी दिन्छ, यसमा कुनै पनि शङ्का छैन, कसैले गर्नु पनि आवश्यक देख्दैन, किन लडाइँ हो। इरान चाहिँ रुसी चिनी शिविरको हो। अमेरिकाले त्यो इरान त्यो परमाणु बम बनाएन भने इजरायल र चाहिँ तपाईँको अमेरिकाले इरानमाथि हमला गर्छन्, त्यो सबैले बुझेको छ। त्यसबाट बच्नको निम्ति पनि परमाणु बममा जानुपर्ने भयो। त्यस कारणले यो जो परमाणु हतियारको प्रतिस्पर्धा अथवा लामो दूरीको जो प्रतिस्पर्धा आएको छ नि शस्त्रीकरण, यसको कारण अमेरिकाहरू कोही पनि होइन, नेटो, समग्रमा नेटो र त्यसलाई चलाउने, त्यसलाई लगाममा राख्ने अमेरिका। यसले दुनियाँको तस्बिर एकदमै भयावह देखाउँछ। एउटा पाटोबाट संसार साह्रै विकराल डरलाग्दो चाहिँ तस्बिरतिर अगाडि बढिरहेको छ, यसको एउटा पाटो। र दोस्रो यसको सकारात्मक पाटो के हुन्छ भने यिनलाई टक्कर दिने, यिनलाई चुनौती दिने अथवा यिनलाई ठेगान लगाउन सक्ने अर्काको शक्ति बढ्नु नै शान्तिको एकमात्र शर्त हो। अब अमेरिकालाई ठेगानमा नराखिकन दुनियाँमा अब शान्ति हुँदैन। यो कोणबाट हेर्नु भने यो सकारात्मक र प्रशंसनीय कदम हो भन्ने चाहिँ मलाई लाग्छ। चीनको जो मिसाइल परीक्षण भयो आइसिबिएम, त्यो निकै सकारात्मक हो। त्यसले अमेरिकनहरूलाई अब एउटा सन्देश दिन्छ। जस्तो युक्रेनबाट लुरुक्क पुच्छर चाहिँ सेपेर चाहिँ तब भाग्नुपर्ने जब अवस्था आयो नि अहिले, होइन, काइते कुराहरू गर्नुपर्ने, नक्कली कुराहरू गर्नुपर्ने, भित्र चाहिँ रोएर बैठक गर्नुपर्ने, बाहिर चाहिँ भित्र जे बैठक भइरहेछ त्यो चाहिँ शब्द बाहिर उच्चारण गर्न नसक्ने हालतमा जो पुगे नि, त्यो पुगे अर्को पक्षको अडान र तयारीको कारणले मात्रै। सायद उनीहरूलाई जवाब दिने तयारी हुँदैन थियो भने यिनीहरूले धेरै देश सिद्ध्याइसके, आजसम्म सिद्ध्याइसके। चीनको यो कदमले त्यति मात्र होइन, मलाई लाग्छ हाम्रो छरछिमेकमा गुन्डागर्दी गर्दै आएको इन्डियन साम्राज्यवादलाई पनि एउटा सन्देश दिएको छ। यसले एउटा सन्देश दिएको छ, होइन, जो अमेरिकाको चाकरी गरेर उसको आडभरमा छरछिमेकपट्टि एउटा दुष्ट व्यवहार देखाइरहेको छ, यसलाई पनि एक खालको सन्देश हो।
र चीनसँग यो शक्ति बढ्नु भनेको मलाई लाग्छ एउटा गठबन्धनको हिसाबले त्यो पाकिस्तानसँग पनि बढ्नु पर्यो, घुमाएर भन्दा होइन, अप्रत्यक्ष रूपबाट भन्दा पाकिस्तानसँग पनि बढ्नु हो। र यस्तै इन्डियन साम्राज्यवादलाई पनि यो क्षेत्रमा कमजोर बनाउने भूमिका खेल्छ र यो सबै चिजले नेपालको भू राजनीतिमा सकारात्मक प्रभाव पार्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। हस्, धन्यवाद।